तमोर करिडोर अन्तर्गत 5 थरको कात्तिकेमा भएको सवारी दुर्घटनामा 6 जनाको मृत्यु, 6 जनाको उद्धार। अविरल वर्षाका कारण देशका विभिन्न क्षेत्रमा जनजीवन प्रभावित, प्रमुख राजमार्गमा सवारी आवागमन बन्द। विपदको सम्भावित जोखिमलाई ध्यान दिँदै भोलि र पर्सि सार्वजनिक बिदा दिने सरकारको निर्णय, 3 दिनसम्म यात्रा गर्दा सतर्कता अपनाउन आग्रह। गाजामा आक्रमण नगर्न इजरायललाई अमेरिकी राष्ट्रपति ट्रम्पको आग्रह, सबै इजरायली बन्धकलाई रिहा गर्न हमास सहमत। र शुभमन गिललाई वनडे क्रिकेटका लागि भारतीय टिमको कप्तानको जिम्मेवारी। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा, समाचार अब विस्तारमा।
तमोर करिडोर अन्तर्गत पाँच थरको कुम्मा 1-3 कात्तिकामा भएको सवारी दुर्घटनामा परेर 6 जनाको मृत्यु भएको छ। दुर्घटनामा परेका अन्य 6 जनालाई सकुशल उद्धार गरी उपचारार्थ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको छ। कोशी प्रदेश प्रहरी प्रमुख किशोर कार्कीका अनुसार मृतकको पहिचान हुन सकेको छैन। 6 जनाको शव पाँच थर अस्पतालमा पठाइएको छ। मृत्यु हुनेमा 3 जना पुरुष र 3 महिला छन्। ताप्लेजुङको सावादेखि धरानतर्फ जाँदै गरेको जीप पाँच थरको कात्तिके भेर नजिकै सडकबाट करिब 300 मिटर तल खसेको थियो। दुर्घटनामा परेका अधिकांश ताप्लेजुङकै स्थानीय रहेको हाम्रा सहकर्मीले जनाएका छन्। दुर्घटनाको कारण खुलिसकेको छैन।
मुलुकका विभिन्न स्थानमा निरन्तर वर्षा भइरहेको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका अधिकांश स्थानमा पानी परिरहेको हो। बंगालको खाडीबाट आएको मनसुनी वायुको प्रभावका कारण आज र भोलि देशभरको मौसम बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार मधेस, बागमती र गण्डकी प्रदेशका पहाडी र तराई भूभागमा अधिक वर्षाको सम्भावना छ। त्यसैगरी आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा मेघगर्जनसहितको भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यसैबीच काठमाडौँ उपत्यका भित्रिने र बाहिरिने लामो दूरीका सवारी साधन आवत जावतमा 3 दिनसम्म बन्द गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सार्वजनिक सूचना जारी गर्दै भारी वर्षा तथा अति धेरै भारी वर्षाका कारण आउन सक्ने बाढी, पहिरो, डुबान र सम्भावित विपदको कारण उल्लेख गर्दै सोमबारसम्म सवारी साधन सञ्चालनमा रोक लगाएको जनाएको छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले राजमार्गमा रोकिएका यात्रुलाई सुरक्षित स्थानमा राख्दै खानपान र स्वास्थ्य उपचार लगायतका आवश्यक बन्दोबस्त गर्न आग्रह गरेको छ। प्राधिकरणले जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गर्दै अलपत्र यात्रुलाई सम्बन्धित स्थानीय तह, यातायात व्यवसाय एवं सरकारी तथा गैर सरकारी सङ्घ संस्थाको समन्वयमा आवश्यक सहयोग गर्न आग्रह गरेको हो। यसैबीच प्राधिकरणले काठमाडौँ उपत्यकाका नदी खोला किनारका करिडोरमा भोलि बिहान 6 बजेसम्म सवारी आवागमनमा रोक लगाइएको जनाएको छ। काठमाडौँका नदी क्षेत्रमा पानीको सतह निकै बढेकाले करिडोर सडकमा आवागमनमा रोक लगाइएको हो। नदी खोलामा पानीको सतह थप बढ्ने एवं नदी खोला किनारका सडक डुबानमा परे जोखिम बढ्ने सम्भावना रहेको प्राधिकरणको भनाइ छ। यसैबीच नदी किनारमा रहेका बस्तीका स्थानीयलाई अन्यन्त्र सार्न सुरु गरिएको छ।
त्यस्तै राजमार्गमा अलपत्र परेकाहरूलाई एम्बुलेन्सलाई गन्तव्यमा पुर्याउन सहयोग गर्न गृह मन्त्रालयले भनेको छ। देशभर गए रातिदेखि सुरु भएको अविरल वर्षाका कारण राजमार्ग अवरुद्ध हुनुका साथै मनसुनजन्य विपदको अवस्थालाई मध्यनजर गर्दै गृहले यस्तो निर्देशन जारी गरेको हो। गृह मन्त्रालयले आज एक विज्ञप्ति सार्वजनिक गर्दै 77 जिल्लाका प्रमुखहरूलाई 8 बुँदे निर्देशन जारी गरेको हो। बाढी पहिरोका कारण तत्काल उद्धार गर्न परे शान्ति सुरक्षा तथा अपराध नियन्त्रण शाखामा सम्पर्क गर्न समेत अनुरोध गरिएको छ। प्रमुख जिल्ला अधिकारी र सुरक्षा प्रमुखहरूलाई 24 घण्टा कार्यालयमा उपस्थित हुन पनि गृहले निर्देशन दिएको छ।
प्रतिकूल मौसमका कारण विभिन्न विमानस्थलमा हवाई सेवा अवरुद्ध भएको छ। आन्तरिक उडानतर्फ काठमाडौँसहित कम्तीमा 6वटा विमानस्थल बन्द हुँदा त्यही स्थानका लागि तोकिएका उडान समेत प्रभावित भएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार खराब मौसमका कारण काठमाडौँ, भरतपुर, जनकपुर, भद्रपुर, पोखरा र तुमलिङटार विमानस्थलमा उडान स्थगित भएका छन्। काठमाडौँ विमानस्थलमा आन्तरिक उडानका जहाजका लागि बन्द भएपछि देशभरका सबै विमानस्थलको उडान रोकिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले यात्रुहरूलाई आफ्नो एयरलाइनसँग सम्पर्क गरी उडानको अवस्थाबारे जानकारी लिएपछि मात्र विमानस्थल पुग्न आग्रह समेत गरेको छ। यसैबीच सरकारले भोलि र पर्सि 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। लगातार 3 दिनसम्म भारी वर्षा हुने भएपछि बिदा दिने निर्णय गरिएको गृह सचिव रामेश्वर दंगालले जानकारी दिनुभयो। विपद व्यवस्थापन र अत्यावश्यक सेवा प्रवाह कार्यालय बाहेकलाई मात्रै यो सार्वजनिक बिदा दिएको गृह मन्त्रालयले जनाएको छ।
अविरल वर्षाका कारण आइपर्न सक्ने विपदलाई लक्षित गरेर सरकारले उद्धारका लागि सैनिक हेलिकप्टर स्ट्यान्ड बाई अवस्थामा राखेको छ। गृह मन्त्रालयका सूचना अधिकारी उपसचिव रविन्द्र आचार्यले सबै सुरक्षा निकायलाई विपद प्रतिकार्यका लागि परिचालित गरिएको बताउनुभयो। सो क्रममा आवश्यकता अनुसार परिचालित हुने गरी सैनिक हेलिकप्टरलाई तैनातमा राखिएको नेपाली सेनाका प्रवक्ता राजाराम बस्नेतले बताउनुभयो। कतिपयलाई सुरक्षित स्थानमा सार्ने प्रयास समेत भइरहेको गृह मन्त्रालयले जनाएको छ। त्यस्तै नेपाल प्रहरीले बाढी र पहिरोका कारण अवरुद्ध भएका प्रमुख राजमार्ग तत्काल नखुल्ने भएपछि यात्रु र सवारी चालकलाई सुरक्षित स्थानमा रहन आग्रह गरेको छ।
पृथ्वी राजमार्गको जोहाङ खोलामा पहिरो खस्दा सडक पूर्ण रूपमा अवरुद्ध बनेको छ। धादिङको बेनीघाट रोराङ गाउँपालिका 10 जोहाङ खोला नजिक पहिरो खस्दा चितवन तथा पोखरा हुँदै धादिङ भएर काठमाडौँ आउने जाने सवारी साधनको आवागमन पूर्ण रूपमा रोकिएको हो। हेटौँडा हुँदै काठमाडौँ आउने कान्ति लोकपथमा पनि ठूला गाडी सञ्चालन हुन सकेको छैन। मकवानपुर हुँदै काठमाडौँ आउने फर्पिङको बाटो पनि पहिरोका कारण अहिले अवरुद्ध बनेको छ। बीपी राजमार्ग भएर हिँड्ने सवारी साधनलाई काभ्रेको मङ्गलटारमा राखिएको छ। भकुण्डे बेसी धुलीखेल बनेपातिर ठूलो पानी परिरहेकाले काठमाडौँबाट जानेलाई काभ्रे भन्ज्याङमा र काठमाडौँ आउने गाडीलाई मङ्गलटारमा रोकिएको सडक विभागका प्रवक्ता प्रभात कुमार झाले जानकारी दिनुभयो। त्यस्तै काभ्रे स्थित अरनीको राजमार्ग अन्तर्गत 54 किलोमा ढुङ्गासहित पहिरो झरिरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेले जनाएको छ। निरन्तरको वर्षाले पाँचखाल दोलालघाट सडक खण्ड अन्तर्गत 54 किलोमा ढुङ्गासहितको पहिरो खसेको कार्यालयका प्रमुख प्रहरी निरीक्षक सुनिल धाजुले जानकारी दिनुभयो। यसैबीच ताप्लेजुङ सडक डिभिजन कार्यालय इलामले मेची राजमार्ग अन्तर्गत इलामको जोर कलशदेखि ताप्लेजुङको सुकेटारसम्मको सडकमा सवारी आवागमनमा रोक लगाइएको जनाएको छ। भोलि बिहान 6 बजेसम्मका लागि सबै खाले सवारी सञ्चालनमा रोक लगाइएको हाम्रा सहकर्मीले जनाएका छन्।
अविरल वर्षासँगै आएको बाढी र पहिरोका कारण हेटौडा काठमाडौँ जोड्ने 3वटा सडक मार्ग अवरुद्ध भएका छन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार आज दिउँसो हेटौडा काठमाडौँ छोटो मार्ग अन्तर्गत इन्द्र सरोवर गाउँपालिका 4 महालक्ष्मी खोलामा ढुङ्गा माटो लेदो सहितको पहिरोका कारण सडक अवरुद्ध बनेको छ। त्यस्तै इन्द्र सरोवर गाउँपालिका 3 सिस्नेरी बजार नजिकै डोढारे खोलामा पानीको बहाव बढेसँगै कुलेखानी सिस्नेरी फर्पिङ खण्ड अवरुद्ध बनेको छ। यसै भीमफेदी गाउँपालिका 8 बगुवा खोला नजिकै पहिरोका कारण सडक अवरुद्ध बनेको छ। गृह मन्त्रालयको निर्देशनपछि प्रहरीले हेटौडाबाट काठमाडौँतर्फ आउने सबै सवारी साधनहरू हेटौडामा नै रोकेका छन्। यस्तै जिल्ला प्रशासन कार्यालय उदयपुरले सिद्धिचरण लोकमार्ग अन्तर्गत कटारी घुर्मी सडक खण्डमा सवारी आवागमनमा रोक लगाएको छ। सडकको अवस्था जीर्ण रहेको र वर्षाले ठाउँ ठाउँमा सडक बिग्रिएकाले असोज 18 गतेदेखि 21 गते बिहान 5 बजेसम्मका लागि सवारी आवागमनमा रोक लगाइएको हो।
जिल्ला प्रशासन कार्यालय मनाङले बेसीसर चामे सडकमा 3 दिन सवारी आवागमनमा रोक लगाएको छ। यो सडक हिमाली जिल्ला मनाङ जोड्ने एकमात्र सडक हो। लगातारको वर्षा तथा वर्षाको पूर्वानुमानका कारण जिल्ला प्रशासन कार्यालय मनाङले असोज 18 देखि 20 गतेसम्मका लागि सडक बन्द गर्ने निर्णय गरेको हो। यसैबीच दोलखामा अत्यावश्यक बाहेक जिल्लाभर सार्वजनिक र निजी सवारी साधन सञ्चालनमा जिल्ला प्रशासन कार्यालयले रोक लगाएको छ। निरन्तर भारी वर्षा भइरहेकाले बाढी पहिरोका कारण सडक जोखिममा पर्ने भन्दै सवारी सञ्चालनमा जिल्लाभर प्रशासनले रोक लगाएको हो। दोलखामा भारी वर्षाका साथै बाक्लो हुस्सु र हावाले जनजीवन प्रभावित बनेको छ। त्यस्तै बीपी राजमार्ग बन्द भएपछि सार्वजनिक यातायातले वैकल्पिक मार्ग अन्तर्गत पुष्पलाल मार्ग प्रयोग गरेर मन्थली तामाकोशी चरीकोट हुँदै काठमाडौँ आउन थालेका छन्। लगातारको वर्षाका कारण मुख्य राजमार्ग बन्द हुँदा सो मार्ग प्रयोगमा आएको हो। प्रशासनले रोक लगाए पनि सार्वजनिक यातायातले जबरजस्ती सो मार्ग प्रयोग गरेपछि अधिकांश सवारी साधनलाई दोलखाको किर्नेटारमा रोकिएको दोलखाका प्रहरी नायब उपरीक्षक ज्ञानकुमार महतोले बताउनुभयो।
प्रधानमन्त्री सुशीला कार्कीले वर्षा र बाढीको जोखिमबाट जोगिन सबैलाई उच्च सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले आगामी सोमबारसम्म भारी वर्षा र बाढीको जोखिम उच्च हुने भन्दै सरोकार निकायलाई हाई अलर्टमा रहन निर्देशन दिनुभएको हो। उहाँले गर्भवती, बालबालिका, वृद्धवृद्धा, अपाङ्गता भएका व्यक्तिलाई सुरक्षित स्थानमा सार्न विशेष आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीको सचिवालयले जारी गरेको विज्ञप्तिमा सुरक्षा निकाय र विपद व्यवस्थापन निकायलाई उद्धार र राहतमा उच्च सक्रियताका साथ तयारीमा रहन निर्देशन दिएको छ। अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङले राजमार्ग क्षेत्रमा सतर्क भएर मात्र यात्रा गर्न आग्रह गर्नुभएको छ। मन्त्री घिसिङले आज भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव, सडक विभाग, जलस्रोत तथा सिंचाई विभाग, जल तथा मौसम विज्ञान विभागका महानिर्देशकसँग जानकारी लिई सबैलाई तयारी अवस्थामा रहन निर्देशन दिनुभएको हो।
यसैबीच अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङ तथा सहरी विकास मन्त्रालयका सचिव गोपाल सिग्देलले चोभार गल्छी क्षेत्रको निरीक्षण गर्नुभएको छ। सो गल्छीबाट काठमाडौँ उपत्यकाका नदीहरू एकीकृत भएर निस्किने भएकाले सो क्षेत्रको अवलोकन गरिएको हो। मन्त्री घिसिङले Dhobikhola corridor, Manohara corridor, Vishnumati corridor तथा बागमती नदी करिडोर लगायतका क्षेत्रहरूको अवलोकन गरी तिनको वरिपरिका बस्तीहरूको अवस्थाबारे जानकारी लिनुभएको थियो। उहाँहरूले नदी किनारका स्थानीयलाई उच्च सतर्कताका साथ सुरक्षित रहन र सम्भावित जोखिमका बेला सावधानी अपनाउन आग्रह गर्नुभएको छ।
लगातारको वर्षापछि विभिन्न क्षेत्रमा जोखिमयुक्त बस्तीका स्थानीयलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। नारायणी नदीमा बाढी आएपछि पश्चिम नवलपरासीको सुस्ताका स्थानीय बासिन्दालाई सुरक्षित स्थानमा बस्न आग्रह गरिएको छ। नदीको सतह बढ्ने जोखिम भएकाले बाढी र विपत्तिमा आश्रय लिनका लागि निर्माण गरिएको भवनमा रातिको समयमा बस्न आग्रह गरिएको गाउँपालिका अध्यक्ष टेकनारायण उपाध्यायले बताउनुभयो। यसैबीच लगातारको वर्षाले रौतहटको सदरमुकाम गौर जलमग्न भएको छ।
बाढी, पहिरो, चट्याङसहितका प्राकृतिक प्रकोप र विपदजन्य घटनाले बारम्बार आक्रान्त भइरहने पाँच थरको फालेलुङ गाउँपालिकामा पूर्व सूचना दिने साइरन जडान गरिएको छ। गाउँपालिकाको 5 नम्बर वडा स्थित प्राङबुङमा साइरन जडान गरिएको हो। थप विवरणसहित पाँच थरबाट सहकर्मी लक्ष्मी गौतम।
चौर, डिल, सार्वजनिक भवनहरूबारे जानकारी राखौँ। विपदबारे चासो राखौँ, चनाखो बनाऊ।
साइरनले बाढी, पहिरो र भारी वर्षा हुने बारे पूर्व सूचना दिन्छ। यो सँगै आगलागी र वन्यजन्तुको आतंक लगायतका प्राकृतिक मानव सिर्जित प्रकोपको जोखिमबारे पनि साइरन मार्फत घरैमा बसेर जानकारी प्राप्त गर्न सकिन्छ। यसरी जानकारी पाउन थालेसँगै यो क्षेत्रका नागरिकले सुरक्षित महसुस गर्न थालेका छन्।
यहाँ वर्षा मापन केन्द्र भनेर स्थापना गरिएको छ। यो 24 घण्टा सुचारू छ, अटोमेटिक यन्त्र हो। यसमा पानी कति परेको छ भन्ने 24 घण्टा अपडेट हुन्छ। त्यो चाहिँ वेबसाइटबाट हामी हेर्न सक्छौँ। जब वार्निङ लेभलमा पुग्छ, वार्निङ लेभलमा पुगिसकेपछि हामी चाहिँ जिल्ला प्रशासन कार्यालय DEOC मा पनि यसको चाहिँ सफ्टवेयर इन्स्टल गरिएको छ। रेडक्रसमा पनि यसलाई इन्स्टल गरिएको छ। गाउँपालिकामा यसलाई IT focal person, यो विपद फोकल पर्सनले हेर्नुहुन्छ। वार्ड कार्यालयमा हाम्रो लक्ष्मी बास्कोटा भन्ने सर हुनुहुन्छ, उहाँले चाहिँ यसको रिमोटबाट हेर्नुहुन्छ। चट्याङको बेला, बाढीको बेला, आगलागीको बेला हामी त्यही अनुसारको सन्देशहरू डाइरेक्ट दिन सक्छौँ।
सम्भावित विपदबारे पूर्व जानकारी पाउँदा जनधनको क्षति न्यूनीकरण गर्न र सुरक्षित रहन सहयोग पुग्ने गरेको स्थानीय बताउँछन्। साइरन जडान गर्न फिनिस रेड क्रसले आर्थिक सहयोग गरेको थियो। नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा पाँचथर मार्फत फालेलुङमा सञ्चालन भइरहेको रेडी परियोजना अन्तर्गत यो साइरन जोडिएको हो।
फालेलुङको भौगोलिक चाहिँ अब धेरै अप्ठ्यारो भौगोलिक भएको हुनाले अहिले यो साइरनले एकापट्टिलाई चाहिँ राम्रो सूचना दिँदैछ भने अब सूचना नपुगेको ठाउँलाई दिनको लागि चाहिँ अर्कोपट्टि राख्ने भनेर हामीले चाहिँ एकदम अनुरोध गरिरहेका छौँ। नेपाल रेडक्रस पाँच थर र रेडी परियोजनालाई पटक पटक अनुरोध गरिरहेका छौँ। यो पनि धेरै अनुरोध गर्दा उहाँहरूले दिन सफल हुनुभएको छ।
साइरन जडानका लागि रेडक्रससँग फालेलुङको 5 नम्बर ओडा कार्यालयले अनुरोध गरेको थियो, जसलाई गाउँपालिकाले अनुमोदन गर्दै सिफारिस गरेपछि जडान गरिएको हो। 5 नम्बर ओडा कार्यालयको भवन प्राङबुङमा जोडिएको साइरनको रिमोट कन्ट्रोल गाउँपालिका केन्द्र थकेपुङबाट हुन्छ। साइरन पालिकाका सबै ओडामा सुन्न सकिने रेडक्रसले जनाएको छ।
हाम्रो फाल्लुङ गाउँपालिकामा जम्मा 8वटा वाडाहरू छन्। 8वटा वाडाहरूले नै केन्द्रित गरेर सकभर 8वटा वाडामा यो सूचना पुग्न सकोस् भन्ने चाहिँ सोच चाहिँ हाम्रो हो। तर यहाँको भूगोलको हिसाबले चाहिँ डाँडा काँडा बढी चाहिँ तपाईँको चाहिँ होचो अग्लो आदि भएको हिसाबले अहिले चाहिँ सुने अनुसार चाहिँ 8वटा वडाहरूमा प्राय प्राय सुनिन्छ।
सोलर सिस्टम र विद्युतीय दुवै प्रणालीबाट चार्ज गर्न मिल्ने ब्याकअप राखिएका कारण विद्युत नभएका बेला पनि सूचना प्रवाह गर्न सजिलो हुन्छ। साइरनसँगै कालिका माध्यमिक विद्यालय प्राङबुङमा विपदका विविध जानकारी समेटिएको स्मार्ट बोर्ड सहितको सूचना केन्द्र पनि जडान गरिएको छ, जसबाट विद्यार्थी मार्फत समुदायसम्म विपदबारे सचेतना बाँड्न सजिलो भएको छ।
स्मार्ट टिभीलाई प्रदान गरेको छ, जसमार्फत विभिन्न विपदसँग सम्बन्धित विभिन्न भिडियोहरू विद्यार्थीले हेर्ने लगायत अन्य शिक्षण सिकाइका क्रियाकलापमा पनि उक्त टेलिभिजनको प्रयोग भइरहेको अवस्था छ।
रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
सिराहा स्थित कल्याणपुरमा रहेको दलित बस्तीका घरमा तोडफोड र लुटपाट भएको छ। कल्याणपुर नगरपालिका 8 अरङ गाउँका दलित समुदायका 5 परिवारको घरमा तोडफोड र लुटपाट भएको हो। अरङस्थित ठूलो पोखरीको उत्तरपट्टिको सार्वजनिक जग्गामा बसोबास गर्दै आएका राजकुमार पासवान, राजलाल पासवान, अशोक पासवान, विद्य पासवान र शोभित पासवानलाई दुर्व्यवहारसहित उनीहरूको घरमा स्थानीयहरूले आक्रमण गरेका हुन्। करिब 25-30 जनाको समूहले दलित परिवारलाई दुर्व्यवहार गर्दै घरमा तोडफोड र लुटपाट गरेको पीडित अशोक पासवानले बताउनुभयो। यस्तै घरमा भएका खाद्यान्न सामग्री, लत्ताका पडा, गरगहनासहित नगद पनि लुटेर लगेको हाम्रा सहकर्मीले जनाएका छन्। यसअघि गत असोज 1 गते पासवान टोलका युवाहरूसँग प्रभास समूहको विवाद परेको थियो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले वर्षाले सडक, सिँचाइ तथा जलविद्युत आयोजनाका संरचना उपकरणमा ठूलो क्षति पुर्याउने भएकाले गेट सञ्चालनमा विशेष ध्यान दिन आग्रह गर्नुभएको छ। ऊर्जा मन्त्री घिसिङले खोला नदी किनारमा रहेका उपकरण सुरक्षित स्थानमा सार्न निर्देशन दिनुभएको हो। उहाँले सुरक्षा निकायसँग समन्वय गरी विपदका सूचनामा एकरूपता कायम गर्न र तत्काल अद्यावधिक सूचना सम्प्रेषण गर्न आग्रह समेत गर्नुभएको छ। त्यस्तै कर्मचारी तयारी अवस्थामा रहन र उपकरण तयारी अवस्थामा राख्न समेत मन्त्री घिसिङले निर्देशन दिनुभएको छ।
नेपाल विद्युत प्राधिकरणले विद्युत अवरुद्ध भएमा वा विद्युतीय संरचनामा क्षति पुगे तुरुन्तै सम्बन्धित वितरण केन्द्र, प्राधिकरणको हटलाइन नम्बर 1150 वा स्थानीय नो लाइट नम्बरमा सम्पर्क गरी जानकारी दिन आग्रह गरेको छ। प्राधिकरणले आज विज्ञप्ति जारी गर्दै विद्युतीय संरचनामा क्षति हुन नदिन र विद्युत सेवा अवरुद्ध भएमा यथाशीघ्र मर्मत सम्भार गरी सेवा सञ्चालन गर्न प्रतिबद्ध रहेको समेत जनाएको छ। त्यस्तै प्राधिकरणले प्रतिकूल मौसमले ल्याउन सक्ने सम्भावित जोखिमको आकलन गरी सुरक्षित स्थानमा रहन, आकस्मिक अवस्था बाहेक आवत जावत नगर्न र सावधानीपूर्वक विद्युतीय उपकरण प्रयोग गर्न समेत आग्रह गरेको छ।
सरकारले विराटनगर भन्सार कार्यालयबाट बहुप्रतीक्षित मूल्याङ्कन डेटाबेस प्रणालीको सफल परीक्षण गरेको छ। प्रचलित सन्दर्भ पुस्तिकालाई विस्थापित गर्दै विश्व व्यापार संगठन अन्तर्गतको ग्याट सम्झौतामा उल्लेखित तथा अधिकांश मुलुकमा प्रचलित यो मूल्याङ्कन विधि नेपालमा पहिलो पटक सुरु गरिएको हो। अर्थमन्त्री रामेश्वर खनालद्वारा उद्घाटन गरिएको सो प्रणालीले हरेक 6 महिनामा परिमार्जन हुने सन्दर्भ पुस्तिकाबारे व्यवसायीले गर्दै आएको गुनासो सम्बोधन गर्ने अपेक्षा गरिएको छ। सो विधि अन्तर्गत भन्सार जाँचपाँच भएका सबै वस्तुको मूल्य विवरण सङ्कलन गरिनेछ। सरकारका अनुसार यो भन्सार जाँचपाँचमा आएका वस्तुको विश्लेषण र तुलना गर्न सकिने डिजिटल स्रोत भएकाले कारोबार र मूल्य पहिचानमा सहयोग पुग्ने अपेक्षा गरिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इन्डोनेसियाको पूर्वी जावा प्रान्तमा रहेको एक स्कुलको भवन भत्किँदा मृत्यु हुनेको संख्या 14 पुगेको छ। सो घटनामा मृत्यु भएका मध्ये पछिल्लो पटक 9 जनाको शव भेटिएसँगै मृतकको संख्या 14 पुगेको हो। यसअघि 5 जनाको शव भेटिएको थियो। स्थानीय अधिकारीहरूका अनुसार उद्धारकर्ताले अझै पनि भग्नावशेषमा फँसेकाहरूको उद्धारको काम गरिरहेका छन्। इन्डोनेसियाको राष्ट्रिय विपद न्यूनीकरण एजेन्सीका अनुसार अझै पनि 49 जना बेपत्ता छन्। त्यस्तै एजेन्सीका अनुसार मृतकमध्ये धेरैजसो 18 वर्ष मुनिका रहेका छन्। 14 जनाको भने उपचार भइरहेको छ। भग्नावशेषमा परेका 89 जना भने अस्पतालबाट डिस्चार्ज भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
युक्रेनको उत्तरपूर्वी क्षेत्रस्थित रेलवे स्टेशनमा रुसले गरेको ड्रोन आक्रमणमा कम्तीमा 30 जना घाइते भएका छन्। सोस्टका सहरमा भएको सो आक्रमणमा रेलमा रहेका यात्रु, कर्मचारी लगायत घाइते भएको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको बीबीसीले जनाएको छ। घाइतेहरूको उद्धार जारी राखिए पनि घाइतेको संख्या बढ्न सक्ने समाचारमा जनाइएको छ। जेलेन्स्कीले पोस्ट गरेको सो आक्रमणको भिडियोमा रेलमा आगलागी भएको दृश्य देख्न सकिन्छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायललाई हमास लक्षित गर्दै प्यालेस्टाइनमा आक्रमण नगर्न आग्रह गर्नुभएको छ। सामाजिक सञ्जालमा लेख्दै ट्रम्पले हमासले स्थायी शान्तिका लागि तयार रहेको र इजरायलले गाजामा बम विस्फोट रोक्नुपर्ने बताउनु भएको थियो। अमेरिकाले राखेको प्रस्तावमा हमासले बाँकी रहेका सबै इजरायली बन्धकलाई रिहा गर्न सहमत भएपछि राष्ट्रपति ट्रम्पले यस्तो आग्रह गर्नुभएको हो। यसैबीच इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले ट्रम्पको योजनाको पहिलो चरण तत्काल कार्यान्वयन गर्ने तयारी गरिरहेको बताउनु भएको बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले हमासलाई शान्ति योजना स्वीकार गर्न दिइएको समय सीमा सकिन लागेपछि यस्तो घोषणा गर्नुभएको हो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। शोभन गिल भारतको एक दिवसीय अन्तर्राष्ट्रिय पुरुष क्रिकेट टोलीको कप्तान बनेका छन्। रोहित शर्माले टोलीको कप्तानी गर्दै आएकोमा गिललाई नयाँ जिम्मेवारी दिइएको हो। भारतीय क्रिकेट बोर्ड बीसीसीआईका अनुसार यही अक्टोबर 19देखि हुने अस्ट्रेलिया विरुद्धको 3 खेलको सिरिजका लागि गिललाई कप्तान चयन गरिएको हो। यद्यपि रोहितलाई भने ब्याट्सम्यानको रूपमा एक दिवसीय टोलीमा छनौट गरिएको छ। रोहित शर्माले टेस्ट क्रिकेटबाट सन्यासको घोषणा लिएपछि भारतीय टेस्ट टोलीको समेत गिलले कप्तानी गरिसकेका छन्। 26 वर्षीय गिलले एक दिवसीय क्रिकेटमा 55 खेलमा 2776 रन बनाएका छन्, जसमा 8वटा शतक र 18वटा अर्धशतक समावेश छन्।
र टी20 विश्वकप एसिया छनौटको तयारीमा रहेको नेपाली टोलीले आज ओमानसँग वार्म अप म्याच खेल्दैछ। वेस्ट इन्डिजसँगको सिरिज सकेर ओमान पुगेको नेपाली टोलीले आज राति घरेलु टोली विरुद्ध अभ्यास खेल खेल्न लागेको हो। सो खेल नेपाली समयअनुसार राति 8:45 बजेबाट सुरु हुनेछ। विश्वकप छनौट अघि नेपालले दोस्रो अभ्यास खेल कतारसँग खेल्ने तालिका छ। दुई अभ्यास खेलेपछि नेपालले विश्वकप छनौट यात्रा सुरु गर्नेछ। विश्वकपका छनौटका लागि नेपालले अक्टोबर 8बाट जापान र कुवेतसँग प्रतिस्पर्धा गर्ने तालिका छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।